हाम्रो मरिणमा हामीले कुनै समुदायलाई विभेद गरेका छैनौँ। हाम्रो मरिणमा हामीले कुनै वर्गलाई विभेद गरेका छैनौँ र हाम्रो मरिणमा हामीले कुनै जात जाति, वेशभूषा, भाषा भाषीलाई हामीले उपेक्षा गरेका छैनौँ। वास्तवमै यहाँ पूर्ववक्ता मित्रले थोरै विषय कोट्याउनु भयो। सायद मगरहरूलाई स्थानीय सरकारले हेपेकै कारणले गर्दाखेरि यो किसिमको कार्यक्रमको आयोजना गऱ्यौँ भनेर उहाँले एउटा व्यक्त गर्नुभएको छ। वास्तवमा मलाई लाग्छ मगर समुदायलाई मरिण सरकारले हेपेको छ जस्तो लाग्दैन। सदाबहार माया अनि सद्भाव राखिराखेको छ। किनभने हामीले योभन्दा अघिल्लो वर्षमा पनि मरिण गाउँपालिकाको तर्फबाट 2 लाख रुपियाँ बजेट विनियोजन गरेका थियौँ। त्यसभन्दा अगाडि पनि 1.5 लाख रुपियाँ बजेट विनियोजन गरेका थियौँ। यस वर्ष पनि हामीले 1 लाख रुपियाँ, 2 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ। सायद मगर समुदायको साथीहरू हाम्रो रुद्र वर्णजी लगायत 8-10 जना साथीहरू गाउँपालिकामा यसपटक पनि आउनुभएको थियो। मैले उहाँहरूलाई अघिल्लो आर्थिक वर्षको भन्दा हामीले कमी गर्दैनौँ, 2 लाख रुपियाँ बजेट तपाईँहरूले प्राप्त गर्नुहुन्छ र कार्यक्रमको भव्य तयारी गर्नुहोस् भनेर हामीले भनेका थियौँ। सायद उहाँहरूले त्यही अनुसार तयारी गर्नुभएको छ। वास्तवमै हामीले त सबै समुदाय, सबै वर्ग, सबै क्षेत्रको मुक्तिको निमित्त लड्दै आएको, गर्दै आएको र आजसम्म उहाँहरूकै वर्गको निमित्त, समुदायको निमित्त योगदान गर्दै आएको कारणले गर्दा हामीले न कसैलाई हेप्नु छ, न कसैलाई कमजोर सोच्नु छ। मलाई लाग्छ इतिहासले सम्मान गर्नेछ। मरिणमा तामाङ समुदाय, मगर समुदाय र माझी समुदाय सबैभन्दा उल्लेख्य रूपमा उहाँहरूको उपस्थिति र उहाँहरूको सङ्ख्या रहेको कारणले गर्दाखेरि हामीले उहाँहरूलाई जुन ढङ्गले हामीले सम्मान गरिराखेका छौँ, त्यो सँगसँगै नेवाः दबू समुदायलाई पनि अघिल्लो आर्थिक वर्षबाट हामीले उहाँहरूलाई पनि एउटा आफ्नो जातीय पहिचान झल्काउनका निमित्त, आफ्नो समुदायको हक र हितको लागि समुदायमा विचार प्रवाहित गर्नको निमित्त हामीले बजेटहरू विनियोजन गर्दै आएका छौँ। त्यस कारणले गर्दा मलाई लाग्छ हाम्रो मरिण गाउँपालिकाले कुनै समुदायलाई पाखा, कुनै समुदायलाई काखा गर्न जान्दैन र सबै समुदायको अभिभावक हौँ हामी, सबै समुदायको एउटा प्रतिबिम्ब हो। त्यस कारणले गर्दाखेरि हामीले भनेका छौँ हाम्रा सबै समुदाय हाम्रा सम्पत्ति हुन्, सबै जात जातिहरू हाम्रा सम्पत्ति हुन् र हाम्रो मरिण गाउँपालिका भनेको चाहिँ सबै जात जाति अनि वेशभूषाले भरिपूर्ण रहेको गाउँपालिका हो। त्यस अर्थमा हामी गर्व गर्छौँ र यहाँहरूको सबै सधैँ उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छौँ। वास्तवमै मगर समुदायले इतिहास रचेको कुरा हामी सबैलाई थाहा छ। अहिले जनजातिबाट सबैभन्दा उपल्लो तहमा पुग्ने, राज्यको अङ्गमा पुग्ने मगर समुदाय नै हो। मगर समुदायले जुनसुकै इतिहासमा एउटा नाम लेख्न सफल भएको समुदाय भएको कारणले गर्दा अन्य जनजातिभन्दा पनि मगर समुदायको तर्फबाट देशको एउटा बागडोर सम्हाल्न सफल भएको कारणले गर्दा मगर समुदायलाई कमजोर आँटेका छैनौँ र मगर समुदायलाई कमजोर सोच्न हुँदैन। मगर समुदाय आवश्यक परेको खण्डमा देशको चाहिँ नेतृत्व गर्न सक्छ भन्ने कुरा इतिहासले साबित गरिसकेको कारणले गर्दा हाम्रो तर्फबाट सधैँ मगर सङ्घलाई साथ र सहयोग रहने र यहाँहरू सँगसँगै सधैँ अगाडि बढ्ने प्रतिबद्धतासहित।
KIEC Kobe International Education Center Japan, Korea, Canada, Europe, Australia, UK लगायतका देशमा जान तपाईँको भरपर्दो र विश्वासिलो कन्सल्टेन्सी। विदेश अध्ययन, भाषा सिप र प्राविधिक दक्षता सबै एकै ठाउँमा।
अब सिन्धुलीमै इन्फर्मेसन टेक्नोलोजी म्यानेजमेन्ट हब प्राली ITM hub.
यहाँ उपलब्ध छन्
आइएल्स, PTE तयारी कक्षा,
जापानी, कोरियन लगायतका भाषा कक्षा,
विदेश अध्ययनका लागि भरपर्दो परामर्श सेवा,
कम्प्युटर तालिम, लोकसेवा र शिक्षक सेवा आयोगको तयारी कक्षा,
नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मीको थ्योरी र प्र्याक्टिकल कक्षा,
तपाईँको दक्षता अनुसारको जागिरको व्यवस्था, सबै सुविधा एउटै छानामुनि, एउटै छानामुनि।
ISO certified र अनुभवी प्रशिक्षक सहित ITM hub तपाईँको डिजिटल यात्रा र उज्जवल भविष्यको भरोसा हो।
सम्पर्क फोन 047590000, 9854049090, 9854049092। Website www.sindhuliitmhub.com, email itmglobal2024@gmail.com।
ITM hub प्राली, कमलामाई नगरपालिका 6, धुरा बजार, सिन्धुली।